नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान। प्रधानमन्त्री पुष्पकमल दाहालले एनआरएनका कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुल आचार्यलाई दिए नागरिकता। स्रोत र साधनको अभावमा पनि प्रहरीले राम्रो काम गरेको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको भनाई। तनहुँको दमौली स्थित व्यास गुफा परिसरमा एक महिने विश्व ओमकार तथा हिन्दु महामिलन पर्वको तयारी पुरा। व्यासपराशर क्षेत्रको प्रचार प्रसारमा टेवा पुग्ने विश्वास। र निर्वाचन आयोगले स्थानीय तहबाट नै मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्ने मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्यलाई सरल बनाइने आयोगको भनाई। अब समाचार विस्तारमा। सरकारले गैर आवासीय नेपालीलाई गैर आवासीय नागरिकता प्रदान गर्न सुरु गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार आयोजित कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले गैर आवासीय नेपाली संघ एनआरएनएका कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुल आचार्यलाई गैर आवासीय नागरिकता प्रदान गरेका हुन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले यही असोज 29 गते कार्यकारी अध्यक्ष केसी र जिल्ला प्रशासन कार्यालय पर्वतले यही असोज 28 गते अध्यक्ष आचार्यका नाममा नागरिकता जारी गरेको थियो। ती नागरिकता दुवै जिल्लाका प्रमुख जिल्ला अधिकारीले प्रधानमन्त्रीलाई हस्तान्तरण गरेका थिए। नेपालको संविधानको धारा 14 मा गैर आवासीय नेपालीलाई नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ। विदेशी मुलुकको नागरिकता प्राप्त गरेका दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेको साबिकमा वंशजको वा जन्मका आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिने संवैधानिक व्यवस्था छ। संविधान जारी भएको लामो समयपछि सरकारले नेपाल नागरिकता ऐन 2063 संशोधन गरी गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी नागरिकता प्रदान गर्ने व्यवस्था मिलाएको थियो। 77वटै जिल्लाबाट गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था मिलाएको गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले जानकारी दिए। गैर आवासीय नेपाली नागरिकताका लागि मंगलबारदेखि गैर आवासीय नेपालीले आवेदन दिन सक्नेछन्। आगामी कार्तिक 1 गतेदेखि सबै जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नागरिकता वितरण गरिने उनले बताए। गैर आवासीय नेपालीले लामो समयदेखि आफूहरूलाई नेपाली नागरिकता प्रदान गर्न माग गर्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँको आयोजनामा 68औं प्रहरी दिवस मनाइएको छ। कार्यक्रमको उद्घाटन गर्दै तनहुँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले प्रहरी सेवाग्राहीहरूसँग मैत्रीपूर्ण व्यवहार हुनुपर्ने बताए। कार्यक्रममा प्रमुख अतिथि समेत रहेका प्रमुख जिल्ला अधिकारी रिजालले प्रहरीले सीमित स्रोत साधनका बावजुद पनि उच्च मनोबलका साथ कार्य सम्पादन गरेकोमा धन्यवाद दिएका थिए। गर्वका साथ सेवा, सम्मान एवं सुरक्षा भन्ने मूल नाराका साथ सम्पन्न कार्यक्रममा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख प्रहरी उपरीक्षक अवधेश विष्टले सबैको साथ र सहयोगबाट नै अपराध नियन्त्रण गर्न सकिने बताए। कार्यालयका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले स्वागत गरेको कार्यक्रमको सहजीकरण प्रहरी निरीक्षक चन्द्र प्रसाद भण्डारीले गरेका थिए। सो अवसरमा उत्कृष्ट कार्य सम्पादन गर्ने प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँड, वरिष्ठ प्रहरी नायब निरीक्षक तथा जिल्ला ट्राफिक प्रहरी प्रमुख राजीव विष्ट तथा प्रहरी सहायक निरीक्षक घनश्याम चौधरीलाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा गत असोज 13 गते सञ्चालित समुदायमा नेपाल प्रहरीको भूमिका शीर्षकमा निबन्ध प्रतियोगिता, अन्तर कार्यालय ब्याडमिन्टन तथा टेबल टेनिस जस्ता प्रतियोगिताहरूमा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल प्रतियोगीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। उत्कृष्ट प्रहरी कर्मचारीहरू र समाजसेवीलाई सम्मान पत्रद्वारा प्रमुख जिल्ला अधिकारी लगायतका अतिथिहरूले वितरण गरेका थिए।
कार्यक्रममा व्यास नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयबाट जिल्ला प्रहरी कार्यालय तनहुँलाई 10वटा साइकल प्रदान गरिएको थियो। प्रमुख जिल्ला अधिकारी रिजालले अमर प्रहरी परिवारहरू, जग्गादाता, पूर्व ज्येष्ठ प्रहरी कर्मचारी समेतलाई दोसल्ला ओढाई सम्मान गरेका थिए। तनहुँको दमौली स्थित व्यास गुफा परिसरमा एक महिने विश्व ओमकार तथा हिन्दू महामिलन पर्वको तयारी पूरा भएको छ। पराशर ऋषिको जन्मस्थल एवं 28औं श्रीकृष्ण द्वैपायन वेदव्यासको अवतरण भूमिलाई हिन्दूहरूको मूल तीर्थधामको रूपमा विकास गर्ने उद्देश्यले वेद अनुयायी प्रतिष्ठान नेपाल केन्द्रीय कार्य समितिले विगत 7 वर्षदेखि निरन्तर एक महिने विश्व ओमकार तथा हिन्दू महामिलन पर्व आयोजना गर्दै आएको छ। ओमकार तथा वैदिक सनातन धर्मावलम्बीहरूको धर्मस्थल बनाउने उद्देश्यले यस वर्ष पनि महामिलन पर्वलाई निरन्तरता दिएको शान्ति स्वरूपानन्द दामोदर बाबाले जानकारी दिनुभयो। 4 वेद 18 पुराणका रचयिता भगवान वेदव्यासको जन्मभूमिलाई प्रचार प्रसार गर्दै विश्वभरका हिन्दूहरूको मिलन स्थल बनाउने दीर्घकालीन लक्ष्यका साथ 8औं विश्व ओमकार तथा हिन्दू महामिलन पर्व आयोजना गरिएको बताइएको छ।
भोलि हाम्रो चाहिँ यो 80 सालको कार्तिक 1 गतेबाट हामीले कार्तिक महिनाभरि विभिन्न विद्वानहरू नेपालबाट भारतबाट बोलाएर वेदको बारेमा, हाम्रो वैदिक सनातन धर्मको बारेमा बोध गराउने सबैलाई निम्ता गरेर हामीले त्यो कार्यक्रम भोलि समुद्घाटन गर्ने हो। हाम्रो समुद्घाटनको लागि डाक्टर भक्त राई आउँदै हुनुहुन्छ। उहाँ हाम्रो मन्त्रालयको पनि हुनुहुन्छ र प्राङ्गिकको अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी हाम्रो चाहिने अब 16 गते भागवत शुभारम्भ गर्छौँ। त्यसमा चाहिँ हाम्रो जगमान गुरुङ, यो नेपालकै शिक्षाविद, संस्कृतिविद भनौँ, नेपालकै ऋषि श्री जगमान गुरुङजी आउनुहुन्छ। त्यस्तै गरी हामीले विभिन्न विद्वानहरू, डाक्टरहरू बोलाएको छौँ। अब इन्डिया भारतबाट पनि आउनुहुन्छ, हाम्रो पराशर सन्त महाराजजी आउनुहुन्छ। त्यस्तै गरी सन्तहरू भारतबाट दुई चारजना आइसक्नु भएको छ। यसको मूल यो हो कि यो वेद व्यासको जन्म 28औं कृष्ण द्वैपायनको जन्मभूमि, यो वेदको लेखन भएको भूमिलाई यो संसारमा प्रचार गर्नको लागि सबैले जानुन्, वेद भनेको के हो भन्ने कुरा बुझुन् र वेदको नीतिअनुसार यो सृष्टि चल्यो भने अत्यन्तै शान्त र सुन्दर हुन्छ भन्ने कुरा पनि वेदमा छ र भगवान्ले त्यो आफ्नो कर्तव्य कर्मलाई पुरा गर्नको लागि वेदलाई जान्नुपर्छ।
आउँदो कार्तिक 1 गतेदेखि 30 गतेसम्म सञ्चालन हुने उक्त महामिलनमा भारत लगायत नेपालका प्रत्येक जिल्लाबाट भक्तजन सहभागी हुने विश्वास गरिएको छ। एक महिनासम्म ओमकार परिवारभित्र रहेका हिन्दू, बौद्ध, सिख र जैनलाई एकै ठाउँमा भेला गराई धार्मिक अनुष्ठान र प्रवचन गराउने बताइएको छ। कार्तिक 1 गते बुधबार नेपाल सरकार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका संस्कृति विज्ञ डाक्टर भक्त राईले महामिलन पर्वको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। वेद अनुयायी प्रतिष्ठा नेपाल केन्द्रीय अध्यक्ष कृष्णकान्त काफ्लेले कार्तिक महिना प्रकृति पूजन महिना भएको कारण पनि महामिलन पर्व मनाउन थालिएको बताए।
एउटै हो भन्ने चिनाउने उद्देश्यले नै हामीले यो विश्व ओंकार तथा हिन्दू महामिलन पर्व भनेर कार्तिक महिनामा मनाउने गर्छौँ। त्यही अन्तर्गत अहिलेको यो परिस्थिति हो। हामी सबै मानवीय सभ्यतामा सबैले बाँच्नुपर्छ र हामी पनि बाँचौँ, अरूलाई नै बाँच्न दिउँ भन्ने उद्देश्य वैदिक सनातनको रहेको छ। यसमा सहिष्णुता हुन पर्यो। गाईको संरक्षण, गाईको पूजा, हरेक जीवजन्तुमा परमात्माको वास छ भन्ने विश्वास लिएर वैदिक सनातन हिँडेको छ अगाडि, हिन्दूहरू हिँडेका छन् अगाडि भन्ने कुरालाई हामीले परिचय गराउँदै सहिष्णुता, सदाशयता, वसुधैव कुटुम्बकम र मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, स्वाध्यायनमा प्रमदः इत्यादि साथसाथै परमात्माको परम भक्तिबाट परमात्माको सिद्धि हुन्छ, नाम सङ्कीर्तन सर्वोपरि हो भन्ने कुरालाई चिनाउनका लागि हाम्रो घर भनेको प्रकृति हुन्। प्रकृति बस्ने योग्य निरन्तर रहन देऊ, यसलाई हिंसा धर्मलाई अवलम्बन नगर, वनस्पतिको नाश नगर, नदी नालाहरूलाई संरक्षण गर भन्ने उद्देश्यका साथ हामीले यो प्रतिवर्ष विश्व ओंकार तथा हिन्दू महामिलन पर्व मनाउँछौँ। यसमा पहिलो दिन उद्घाटन छ, 16 गते फेरि श्रीमद् भागवतको आयोजना छ, जसमा प्रमुख वाचक नेत्र पराजुली नरोत्तम शरण हुनुहुन्छ। त्यसमा जगमान गुरुङज्यू नेपाल ऋषि उहाँ प्रमुख अतिथिको रूपमा हुनुहुन्छ 16 गते। त्यसको 24 गते समापन हुन्छ र हाम्रो फेरि 1 गते समापन हुन्छ।
विभिन्न विद्वान सन्तहरूले बीच बीचमा नित्य सत्सङ्ग, भगवत हरिनाम सङ्कीर्तन निरन्तर चल्नेछ र यहाँको पवित्र माटोलाई मस्तिष्कमा लगाउँदै जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जन्म दिने आमा र स्व चाहिँ नि जन्मभूमि हाम्रो नेपाल हाम्रा लागि स्वर्गभन्दा पनि माथि छ, स्वर्गभन्दा नि गौरवयुक्त छ भन्ने भावलाई बोध गराउने उद्देश्यले हामी अहिले समाजमा यही उद्देश्यले यो कार्यलाई अगाडि बढाउँदैछौँ।
त्यस्तै कार्तिक 16 गतेबाट विशिष्ट संस्कृतिविद नेपाल ऋषि डाक्टर जगमान गुरुङ र भागवत लङ्कार नेत्र पराजुलीबाट श्रीमद् भागवत ज्ञान महायज्ञ हुनेछ। त्यस्तै 24 गते श्रीमद् भागवत ज्ञान महायज्ञको समापन महेश सन्यास आश्रम देवघाट धामका स्वामी 1008 रमणानन्द गिरिजी महाराजबाट हुने बताइएको छ। महामिलन पर्वको समापनका दिन कार्तिक 20 गते काशी भारतका अनन्त विभूषित स्वामी पराशरजी महाराजबाट हुने बताइएको छ। निर्वाचन आयोगले स्थानीय तहबाट नै मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्ने तयारी गरेको छ। त्यसका लागि आयोगले कार्यविधिको मस्यौदा तयार गरी आगामी कार्तिक मसान्तभित्र राय सुझाव पेश गर्न आग्रह गरेको छ। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्यलाई सरल, सहज र नागरिकको पहुँचयोग्य तुल्याउन तथा मतदाता नामावलीमा थप शुद्धता कायम गर्न स्थानीय तहबाट नै मतदाता नामावली दर्ता र अद्यावधिक गर्ने मस्यौदा तयार भएको हो। मस्यौदामा कुनै स्थानीय तहले आफ्नो केन्द्र वा वडा स्तरबाट नाम दर्ता गर्न इच्छुक भई निर्वाचन कार्यालय मार्फत आयोगमा अनुरोध गरेमा स्थानीय तहको भौतिक स्रोत साधन र जनशक्तिको अवस्था हेरी आयोगले अनुमति दिने व्यवस्था गरिएको छ। यसरी अनुमति प्राप्त गरेपछि सम्बन्धित स्थानीय तहको केन्द्र वा वडा स्तरमा नै स्थानीय तहमा कार्यरत कर्मचारीहरूमध्येबाट नाम दर्ता अधिकारी र दर्ता कर्मचारी तोकी मतदाता नामावली दर्ता कार्य प्रारम्भ हुनेछ। कुनै व्यक्तिले मतदाता नामावलीमा नाम दर्ता गराउन चाहेमा अनलाइन प्रणाली मार्फत फारम भरी सम्बन्धित स्थानीय तहबाट जैविक बायोमेट्रिक विवरण दिनका लागि आफूलाई उपयुक्त हुने मिति प्रणालीमा छनौट गर्न सक्नेछन्। जैविक विवरण दिएपछि सम्बन्धित व्यक्तिको स्थायी ठेगानामा नाम दर्ता गरिने व्यवस्था कार्यविधिको मस्यौदामा छ। यसरी दर्ता भएका व्यक्तिको विवरण अन्तिम मतदाता नामावली प्रकाशन हुने समयमा आयोगमा प्राप्त गरी अद्यावधिकको प्रक्रियामा लैजाने व्यवस्था छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सार्वजनिक विद्यालयको शिक्षा पूर्णतः निशुल्क बनाउने प्रस्ताव गरेका छन्। विद्यालय शिक्षा विधेयक 2080 मा संशोधन हालेर उनले यस्तो प्रस्ताव गरेका हुन्। प्रस्तावित विधेयकको दफा 15 मा विद्यार्थीसँग लिइने शुल्क सम्बन्धी व्यवस्था छ। सार्वजनिक विद्यालयले विद्यार्थीसँग शुल्क लिन पाउने छैन दफा 15 को उपदफा 1 मा भनिएको छ। तर निजी लगानीका विद्यालयले राष्ट्रिय मापदण्डको अधीनमा रही स्थानीय तहले तोकेको शीर्षक र सीमाभित्र शुल्क लिन सक्ने प्रस्तावित व्यवस्था छ। दफा 15 को उपदफा 1 लाई संशोधन गरेर सार्वजनिक विद्यालयले विद्यार्थी वा विद्यार्थीको अभिभावकबाट कुनै पनि शीर्षकमा शुल्क लिन नपाउने व्यवस्था राख्नुपर्ने प्रस्ताव सांसद पौडेलले अगाडि बढाएका हुन्। दफा 15 को उपदफा 2 यथावत राख्ने र उपदफा 3 थपेर विद्यालयले शुल्क लिएको वा नलिएको अनुगमन गर्ने व्यवस्था कानूनमै लेख्नुपर्ने उनको संशोधन छ। उपदफा 1 बमोजिम सार्वजनिक विद्यालय र उपदफा 2 बमोजिमको निजी लगानीमा सञ्चालनमा रहेका विद्यालयले शुल्क लिएको वा नलिएको अनुगमन सम्बन्धित स्थानीय सरकारले गर्नेछ र सोको जानकारी संघ तथा प्रदेश सरकारलाई दिइनेछ, संशोधन प्रस्तावमा भनिएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सरकारले गैर आवासीय नेपालीलाई गैरआवासीय नागरिकता प्रदान। प्रधानमन्त्री पुष्पकमल दाहालले एनआरएनका कार्यकारी अध्यक्ष बद्री केसी र अध्यक्ष कुल आचार्यलाई दिए नागरिकता। स्रोत र साधनको अभावमा पनि प्रहरीले राम्रो काम गरेको प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको भनाई। तनहुँको दमौली स्थित व्यास गुफा परिसरमा एक महिने विश्व ओमकार तथा हिन्दु महामिलन पर्वको तयारी पुरा। व्यासपराशर क्षेत्रको प्रचार प्रसारमा टेवा पुग्ने विश्वास। र निर्वाचन आयोगले स्थानीय तहबाट नै मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्ने मतदाता नामावली दर्ता तथा अद्यावधिक कार्यलाई सरल बनाइने आयोगको भनाई।
हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।